यति बेला म खोटेमा आएको छु, यो बर्दिया जिल्लाको बाँसगढी नगरपालिका वडा नम्बर 1 को। केही समय अगाडि हामीले एकजना बहिनी जो बाघसँग लडेर आफ्ना वस्तुभाउहरूलाई बचाएको भन्ने कुरा हामीले सार्वजनिक गरेका थियौँ भने आज साँच्चीकै बाघसँग लडेको एउटा घाइते कुकुर यहाँ देख्न सक्छौँ। अब यो एकदमै अब घाइते छ, एकपटक होइन, यो पटक पटक बाघसँग लडेर बाँच्न सफल छ र यसले बाघको गन्ध पायो भने यो झम्टन जान्छ आफै, किन भन्दाखेरि यसलाई बाघसँग रिस छ। यहाँ कुकुर त धेरै छन्, तर यो कुकुरको खास कुरा गर्दैछौँ। र यसको मालिक पनि हुनुहुन्छ, सर हुनुहुन्छ। सरलाई स्वागत गर्छु।
हजुर नमस्ते,
हजुरको नाम?
मेरो नाम भीमबहादुर पुनमगर।
यतै आमा है, अलि अलि पछाडि जानु होला। हजुर, यो कुकुर घाइते अवस्थामा पनि देख्यौँ अहिले होइन, यो खास के हो, यो के भएको?
हजुर हजुर, यो भन्दा पनि खास गरी यो कुकुर चाहिँ जङ्गलको लागि भनेर सुहाएको कुकुर।
हजुर
यो एकचोटि होइन, दुईचोटि होइन, पटक पटक यो कतिचोटि बाघले आक्रमण गर्यो, तर पनि यो कुकुर फुत्केर आयो हेर्नुहोस्।
हजुर हजुर हजुर,
र यसो खै अब के भनौँ, यो अरू अरू कुकुरलाई त कतिचोटि लयो लयो, उनी फर्केर आएनन्, तर यो चाहिँ अवश्य आउँछ।
आएनन्। त्यो घाइते पनि एकदम नमजाले भएको रहेछ। यो घाउ कति पुरानो हो यो चाहिँ, अहिलेको घाउ चाहिँ?
घाउ त यो पुरानो फेरि निको हुँदै जान्छ, नयाँ नयाँ फेरि फेरि हुँदै बल्झिँदै जान्छ।
ए, यो फेरि बाघले नङ्ग्रा गाडेको चाहिँ निको हुनलाई अलिक टाइम लाग्छ अथवा हुन्न पनि भन्छन् क्या, त्यो पनि हो कि?
यो जाति पनि धेरै छ भने त हुँदैन, तर अलिअलि अलिक कमसेकमै छ भने त हुन्छ निको। अब भइसकेको छ भने त अब फेरि कतिचोटि
कतिको यो एग्रेसिभ छ यो, एकदम कतिको रिसाउँछ यताउता मान्छे अनि जग्गा।
मान्छेदेखि त्यति खासै रिसाउँदैन।
हजुर,
यो यसको रिस भनेको अब त्यही हो, बाघसँगै चाहिँ ज्यादै छ।
अनि बाघ यता आयो, यता शङ्का पायो भने
यो यहीँबाटै गरिदिन्छ अब, तर सामान्य त अब त्यति जाँदैन पहिला। अब यदि आमना सामना भइहाल्यो भने यो पछि हट्दैन।
हट्दैन।
हजुर,
हो हो हो, रिस पनि भयो।
रिस पनि भयो र एउटा बहादुरिता पनि छ यसको यो भित्र।
अरू बाँदरहरू लगायत पनि आउँछन् नि यहाँ त होइन,
बाँदर मुदर त सबलाई लखेर त।
लखेर्छ। तपाईँहरूको त एउटा सुरक्षाको मेन आधार पनि कुकुरहरू भयो। यहाँ धेरैले लगभग घरमा एउटा दुईवटा तिनवटासम्म पनि कुकुर पाल्नु हुँदो रहेछ। हजुरको पनि तिनवटा रहेछन्।
हजुर हजुर हजुर,
खास के हो यही जङ्गली जनावरहरूलाई?
यो जङ्गल जनावरले सताउँछ के अरे। अब त्यही भएर अब राति, अब दिनमा त हामी मान्छेले नै स्वयं अब हेर्छौँ, तर रातिको सन्दर्भमा अब यिनी कुकुरहरूले ड्युटी गर्छन् भनौँ, त्यही भएर पाल्नुपर्छ।
हजुर,
दुईवटा तिनवटा कसैले त चारवटा पनि पालेका छन्।
हजुर हजुर, पाल्न फेरि अब खर्चको कुरा हो होइन,
हजुर, खर्च अब त्यही हो, आफूले जे खायो त्यही दिनु पऱ्यो के अरे, अब खर्च मान्नु पनि भएन।
भएन, त्यो यिनीहरूले बचाइदिने फेरि।
यिनीहरूले बचाएको अनाज बाली हो, अब यिनीहरूले खान्छन्, ठिक छ।
हो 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 हो। अलिकति खोटेकै बारेमा धेरै कुराहरू गरिरहेका छौँ। खोटेमा धेरै समस्या छ, राज्यले हेरेन होइन। विगत 2-3 वर्षदेखि त बजेटै ल्याउन छोडिसक्यो, जबकि यहाँबाट सार्ने भनेर हामीले केही समय अगाडि खोटेमै आएर भिडियो निर्माण गरिसकेपछि मेयर साहब पनि यहाँ आएर फेरि अध्ययन गरेर के गर्ने भनेर पनि केही कुराहरू गर्नुभयो अरे भन्ने पनि सुन्यो।
हजुर,
के कुरा गर्नुभयो?
अब मेयर साहबले चाहिँ अब त्यही हो के अरे, अब यहाँको बस्ती सार्ने भन्ने चाहिँ अब हामीले कुरो जारी राखेका छौँ, तर ठाउँ खोज्दैछौँ, हामी भेटाएका छैनौँ भन्ने कुरा चाहिँ गर्नुभएको थियो।
हजुर,
र अनि यहाँ आएको बजेटलाई हामीले के गर्ने हो, गाउँ समाजले के के भन्नुहुन्छ, तपाईँहरूको सल्लाह अनुसारको बाटोघाटो अब पुल सुल यताउता के के हुन्छ हामी बनाइदिन्छौँ भन्दाखेरि अब हाम्रो गाउँघरका मान्छेहरू एक त सबै समाजहरू एकजुट पनि छैनन्, अब कसैले केही भन्ने कसैले केही भन्ने गर्दाले अब त्यो बिग्रिया छ, त्यो भएको पनि छैन।
भनेपछि एक मत भएन, कसैको जाने मन छ, कसैको नजाने मन छ।
हजुर, त्यही छ।
हजुर हजुर, तपाईँहरू खास के भइदिए हुन्थ्यो अथवा यहीँको विकास भइदिए हुन्थ्यो भन्ने चाहनुहुन्छ कि यहाँबाट जान पाए हुन्थ्यो भन्ने चाहनुहुन्छ?
नै हामीलाई त अब जन्मिएको हुर्केको हामी यहीँ हो।
हजुर
अब मान्छेलाई अब जहाँ पनि अब बसेको जन्मेकै हुर्केको ठाउँमा माया लाग्छ के अरे।
हजुर हजुर
अब त्यस्तो सजिलैसँग हामी यहाँबाट ल जाऊ भन्दाखेरि हामी जाने चाहिँ हाम्रो मन छैन।
हजुर हजुर हजुर, यत्तिकै जाम भनेर जाने भन्दा नि पुरै व्यवस्थित सबै आधार दिइसकेपछि मात्रै जाने भन्ने कुरा हो।
त्यही हो, त्यही हो। हजुर,
तैपनि मन त यहीँ छ।
मन त यही छ, मन त यहीँ छ। अब हामीलाई यही ठिक छ।
यदि साँच्चीकै आधारभूत आवश्यकताका कुराहरू जस्तै कि यातायातको कुरा होइन, अनि त्यसपछि बिजुलीको कुरा, त्यति अब असम्भवै भन्ने पनि देखिँदैन यहाँ आएर हेर्दाखेरि।
हजुर
त्यति लामो दूरी यति कसरी ल्याउने होला भन्ने पनि छैन।
हजुर
2-3 किलोमिटरभन्दा तल बाटो आएकै छ, बिजुली आएकै छ। त्यो 2-3 किलोमिटरको दूरीमा यति ल्याउने हो भने, ती सुविधाहरू यहाँ दिने हो भने तपाईँहरूको लगभग खोटेवासीको मन यहाँबाट छोडेर जाने छैन।
छैन छैन, त्यो अब खै अब त्यति असम्भव जस्तो पनि छैन ठाउँ, तर केही नेताहरूले अब वास्ता नगरेको जस्तो पनि लाग्छ।
हजुर हजुर।
अब नत्र भने त अब योभन्दा कस्ता कस्ता विकट ठाउँमा रोडहरू गएको छ, बिजुलीहरू गइरहेछन्।
हजुर
खै यो आजसम्म यो सरकारले नहेरेको हो कि यहाँको नगरपालिकाले नहेरेको हो कि यहाँको नेताहरूले नहेरेको वास्ता नगरेको हो कि के हो, यो खासै बुझ्न पनि सकिएको छैन।
हजुर हजुर।
अब गाउँ समाज पनि एक त त्यस्तै छ, कोही कतैतिर छ कोही कतैतिर छ,
हो हो। भनेपछि राजनीति गर्नेहरूले जनताहरूलाई पनि दुई भागमा बनाए, दुई तिन भागमा बनाइदिएर यहीँ अल्मलाइदिए जस्तो पनि महसुस गर्नुभएको छ।
त्यस्तै त्यस्तै भएको छ, त्यस्तै
एउटा आफ्नो पार्टीले जे भन्छ त्यो चाहिँ सही भन्ने, अर्को पार्टीले भनौँ भने चाहिँ त्यो गलत भन्ने, जनताहरूमा पनि त्यो भ्रम सिर्जना गरिदिएर यहीँ अब अलमल पार्ने काम भइरहेको जस्तो तपाईँले महसुस गर्नुभएको छ।
सही भन्ने। हजुर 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 त्यही हो, त्यही
त्यही नै हो। अब स्कुलको पनि कुरा छ होइन, स्कुलमा पनि अब मेन त अब गाउँकै समस्या त छँदैछ, स्कुललाई पनि विभिन्न ठाउँहरूमा जहाँ सहर छ होइन, जहाँ व्यवस्थित छ, सुरक्षाको हिसाबले पनि खासै डर छैनन्, त्यस्ता स्कुलहरूलाई चाहिँ शान्ति क्षेत्र त हुँदै हो।
हजुर
त्यस कारणले गर्दाखेरि त्यहाँ कम्पाउन्ड गर्ने होइन, त्यो विद्यालयभित्र चाहिँ बाहिरका मान्छेहरू लगायत केही पनि प्रवेश गर्न नसकिने व्यवस्थित गरिएको हुन्छ क्या।
हजुर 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 त्यो हुन्छ।
भने यहाँ जङ्गलको बिचमा छ, निकुञ्जको बिचमा गाउँ छ, गाउँको बिचमा जङ्गल छ, जङ्गलको बिचमा फेरि स्कुल छ, त्यो त्यस्तै छ, त्यहाँ कुनै तारबार लगायत वालहरू केही पनि छैन।
हजुर
जबकि तपाईँका बालबच्चाहरूलाई त्यहाँ पठाउँदाखेरि पनि कुनै जङ्गली जनावरहरूको आक्रमण हुने हो कि भन्ने पनि त्यो ढुक्कै देखिन्छ कि सम्भावना।
हजुर
यी यसको लागि व्यवस्थापन गर्ने पनि कतैबाट चासो भएको देखिएन, केही भएको छ त्यस्तो?
चासो चासो तर भएको पनि जस्तो पनि भएको थियो एक फेरा।
हजुर।
अब त्यही हो के अरे, अब गाउँ समाजले हामीलाई यहाँ यो केही बाटो चाहिन्न, घाटो चाहिन्न, केही चाहिन्न, हामीलाई छिटो यहाँदेखि उठाइयोस्, हामी यहाँबाट उठ्न चाहन्छौँ, बाघले हामीलाई अति नै सतायो, भोलि बिहान हाम्रो बच्चाहरू बाघले खाइदियो भने के गर्ने भन्ने अब यस्तै यस्तै बिचबिचमा यस्ता यस्ता कुराहरूले गर्दाखेरि अब त्यो पनि भएको छैन, नत्र त्यो भइसकेको पनि थियो।
हजुर। हो हो हो।
अब
यही कुराले गर्दाखेरि विकासका कामहरू नै रोकिए, बजेट आउन पनि रोकियो।
त्यही हो, त्यो गाउँ आफ्नै गाउँ समाजकै मान्छेहरूले गर्दाखेरि विकास आउन पनि रोक्यो, अब बजेट पनि अब त्यस्तै फ्रिज भयो भनौँ।
हजुर हजुर। अलिकति अब अन्तिममा पनि कुकुरकै कुरा गरौँ।
हजुर
कति वर्षको भयो?
यो कुकुर लगभग 4 वर्ष जतिको,
कहाँबाट ल्याउनु भएको?
यो जुम्लातिरबाट ल्याएको कुकुर हो, छाउरा थियो पहिला, पछि अनि यहीँ ठुलो भयो, यहीँ बस्यो।
ए हजुर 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 हजुर। यिनी त्यो पनि हजुरकै हो?
यो सबै तिनटै
तिनटै। अब यो यिनी बुढा हुँदै गयो, अब नयाँ पनि तयारी गर्नु पऱ्यो त्यसलाई नि।
अब नयाँ अब तयारी गर्नु पऱ्यो। अब
हजुर। कतिको टाठा छन् तिनी चाहिँ?
तिनी खासै यो बराबर त कोही पनि छैनन्, अब बाघसँग लड्ने भनेर त कुरै सकियो।
यो कुरै सक्यो, गाउँमै एक्लो होला सायद लडेकै भन्ने त।
यो एक्लो कुकुर छन् छैनन्, बाघसँग लडेका कोही पनि छैन।
अरू पनि छन्, अरू गाउँ अरूका पनि छन् लडेका लाग्छ?
सब त्यो जो बाघको मुखमा पऱ्यो उनी त गइसक्यो, तर यो चाहिँ फर्केर पटक पटक आइरहेछ।
लड्यो भने सकियो, लान्छ। हजुर हजुर।
अब यो जतिको टाढा तिनीहरू छैनन्।
अलि छैनन्। हो हो हो। तपाईँले उठाए उठ्छ?
सेते ल ल ल,
ओहो हो, यति टाढो छ।
यही हो यसको हाउभाउ त्यही छ,
यो चाहिँ डिजाइनको बाघ जस्तो रहेछ।
यो डिजाइनको बाघ छ
मान्छेले बनाइदिएको।
नाइ, अटोमेटिक नै यस्तै कलर हो यसको।
यो डिजाइन। हो हुन्छ ल हस्।
हस्
अब छिटै हजुरहरूको होइन यहीँ भए पनि अर्को ठाउँमा स्थानान्तरण भए पनि व्यवस्थित भएको खबर हामी सुन्न चाहन्छौँ।
हजुर
धेरै दर्शकहरूको चाहना पनि यही छ। हामीले योभन्दा अगाडि पनि यहाँ आएर भिडियो सामग्री निर्माण गरिसकेपछि धेरै ठाउँमा राज्यले उपेक्षा गरेका यस्ता बस्तीहरू छन् जहाँ खोटे पनि एउटा पर्छ।
हजुर।